सोधिएको यो प्रश्न। 1 नम्बरमा गएँ, तलका वाक्यहरूलाई वाच्य परिवर्तन गर्नुहोस्। वाच्य परिवर्तन हैन, वाच्य परिवर्तन, वाच्य परिवर्तन। तिमीद्वारा केही गरिएन छ, हेर्नुहोस् त यी प्रयोग भएको। तिमीद्वारा भनेपछि त यो त कर्मवाच्यमा छ हैन। तिमीद्वारा भएपछि हेर्नुहोस् त, म प्रश्नै लेखेर गरिदिन्छु। तिमीद्वारा केही गरिएन छ, केही गरिएन छ, गरिएन छ, तिमीद्वारा केही गरिएन छ। यसमा त यी प्रयोग भइसकेको छ, कर्मवाच्यमा छ, द्वारा लागेपछि कर्तृवाच्य बनाउनु पर्यो। कर्तृवाच्य भनेको साधारण वाक्य, नर्मल। तिमीले केही गरेनछौ, गरेनछौ। यसको वाच्य परिवर्तन गर्दा यस्तो भयो, तिमीले केही गरेनछौ, किनभने त्यहाँ अज्ञात भूत छ नि त, गरेनौ हुँदैन, गरेनछौ हुन्छ, अज्ञात भूतमै बनाउनु पर्छ, काल त फेर्न पाइँदैन। मैले तिमीलाई काम लगाएको थिएँ। अब यो चाहिँ नर्मल सेन्टेन्स हो, हेर्नुहोस् त। मैले तिमीलाई काम लगाएको थिएँ, काम लगाएको थिएँ, मैले तिमीलाई काम लगाएको थिएँ, मैले तिमीलाई काम लगाएको थिएँ। के लगाएको थिएँ? काम लगाएको थिएँ। सकर्मक, सकर्मवाच्यमा जानु पर्यो। अब मद्वारा भन्नु पर्यो नि त, यसलाई त परेन। मद्वारा तिमीलाई काम लगाइएको, यसमा त यी थप्नु पर्यो, लगाइएको थियो, लगाइएको थियो। मद्वारा तिमीलाई काम लगाइएको थियो, मद्वारा तिमीलाई काम लगाइएको थियो। अर्को कर्म बनायौँ है हामीले, यो पहिलो वाक्य हो, यो दोस्रो वाक्य हो। तेस्रो वाक्यमा छ, म त रिसाएको छु है, म त रिसाएको छु है, म त रिसाएको छु है, म त रिसाएको छु है। अब यो त भाववाच्यमा जान्छ हैन, के रिसाएको छु, कसलाई रिसाएको छु, एन्सर त हुँदैन, भाववाच्यमा जान्छ। मद्वारा, के अरे मद्वारा परेन, आफू त रिसाइएको छ है, रिसाइएको, यी त थप्नै पर्यो नि भाववाच्यमा पनि हैन। आफू त रिसाइएको छ है, आफू त रिसाइएको छ है, भइ त गयो भाववाच्यमा। रिसाएको छु नर्मल, रिसाइएको छ भाववाच्य। किन मैले भनेको मानिएन त? ल हेर्नुहोस् त, यो त कर्मवाच्यमा छ, अब नर्मलमा फर्किनु पर्यो। किन मैले भनेको मानिएन, मानिएन त, मानिएन त, क्वेसन मार्क छ। अब यसलाई त बनाउनु पर्यो। किन मैले भनेको मानिएन? ल हेर्नुहोस् त, अब नर्मल बनाइदिनु, यो मानिएनलाई नर्मल गरिदिनुहोस्। यहाँ द्वारा थप्ने नि होइन, यो द्वारा त यहाँ थपेन। किन मैले भनेको मानेनौ, भनेको मानेनौ, तिमीले किन मानेनौ भनेर क्या हामी कहिलेकाहीँ सोध्छौँ नि, मैले भनेको किन मानेनौ भनेर यस्तो क्वेसनहरू सोध्छौँ त। ल हेर्नुहोस्, यो वाच्य परिवर्तनमा तपाईँले देख्नुभएको छ यहाँनिर कर्तृ कर्म र भाववाच्य हुन्छन् र त्यो मध्येमा कर्म र भाव उस्तै उस्तै हुन्छन्। अनि कर्तृवाच्य भनेको त नर्मल वाक्य, साधारण किसिमको वाक्य भइहाल्यो र त्यो साधारण प्रकृतिको वाक्य छ भने हामी कर्म वा भावमा जान्छौँ र कर्म वा भावमा छ भने चाहिँ हामी साधारण प्रकृतिको कर्तृवाच्यात्मक वाक्यमा फर्किन्छौँ, नर्मल वाक्य बनाइदिन्छौँ। नर्मल वाक्य बनाउन कुनै असहजता हुँदैन। जस्तै अब म पढ्छु, ऊ जान्छ, ऊ गर्छ, तिमी लेख्छौ, यस्तै खालका त हुन् नि नर्मल वाक्य भनेको, होइन? त्यसो हुँदाखेरि अब तपाईँ हामीले यसलाई चिन्ता गर्न परेन। जस्तै अब ऊ मैले भनेको किन मानिएन, अब यसलाई त मानेनौ गर्नु पर्यो नि त। अब 2 नम्बरमा जाउँ। निम्नलिखित शब्द र उखान टुक्काहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। कागलाई बेल पाक्यो हर्ष न विस्मात। हामी 2 नम्बरमा आइपुगेका छौँ। कागलाई बेल पाक्यो। अब यो त कस्तो वाक्य बनाउनु भयो, मैले एउटा बनाएर देखाउँछु। कागलाई बेल पाक्यो हर्ष न विस्मात।
बेल पाक्यो पाक्यो हर्ष न विस्मात, हर्ष न विस्मात। कागलाई बेल पाक्यो हर्ष न विस्मात। यसको अर्थ के हो भन्ने कुरा चाहिँ हामीले पहिला थाहा पाउनु पर्यो नि त। कागलाई बेल पाक्यो, किनभने कागलाई बेल पाकेर खुसी पनि लाग्दैन, दुःख पनि लाग्दैन, किनभने त्यसले त्यो फुटाएर खान सक्दैन। बेलको बाहिरपट्टिको त्यो कडा भाग हुन्छ, त्यो हड्डी जस्तो हुन्छ, त्यसलाई कागले फुटाएर खान सम्भव छैन। त्यसैले यो उखान चरितार्थ हुन्छ कि कसैको कसैको प्रगति हुँदाखेरि कसैलाई खुसी पनि नलाग्नु, दुःख पनि नलाग्नु, त्यस्तो अवस्थालाई हामी कागलाई बेल पाक्यो हर्ष न विस्मात भन्छौँ। जस्तै अब एउटा उदाहरण, अब यसलाई त भने झैँ गर्नुपर्छ नि त हामीले त वाक्य बनाउँदा त होइन, भने झैँ अगाडि राखिदियो भने सजिलो हुन्छ। कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैँ होइन, राजीवले लोकसेवा परीक्षा उत्तीर्ण गरे पनि मलाई त केही फरक परेन, केही फरक पर्दैन, फरक पर्दैन। खुसी पनि लाग्दैन, दुःख पनि लाग्दैन। खुसी लाग्नै पर्छ भन्ने पनि छैन, दुःख लाग्नै पर्छ भन्ने पनि छैन। कागलाई जोसुकै प्रधानमन्त्री आओस्, न मलाई खुसी छ न दुखी छ, होइन? जोसुकै मान्छेले जेसुकै गरोस् त्यसमा मलाई के सरोकार त, होइन? सरोकार नभएको विषयमा न खुसी हुन्छ न हर्ष हुन्छ, हो कि होइन भन्नुहोस् त? सरोकारै नभएको विषयमा कसले कति पैसा कमाउँछ भन्ने कुरामा अर्काको रिस गरेर भयो? कसले को गरिब छ भनेर दयै मात्रै गरेर बस्न पनि सक्दैन मान्छेले, हेर्नुहोस्। त्यसैले मैले भन्न खोजेको, अब कसैको केही कामहरूमा, कसैको कुराहरूमा सरोकार नराख्नु हो यो। कागलाई बेल पाक्यो हर्ष न विस्मात, मलाई त केही छैन त यो, अब पाक्न सक्छ त, के अरे अरूलाई खुसी मिल्न सक्छ, तर मलाई चाहिँ खुसी पनि छैन, विस्मात पनि छैन। अर्को छ तेल लगाउनु। मेरो खुट्टा दुखेको हुनाले आमाले तेल लगाइदिनु भयो, गर्नुभयो भने जिरो आलु। तेल लगाउनुको अर्थ त्यो होइन। तेल लगाउनु भनेको चाकरी गर्नु हो। हेर्नुहोस् त, कयौँ कयौँ झोले कार्यकर्ताहरूले आफ्नो नेतालाई तेल लगाएर, ल हेर्नुहोस्, यो तेल लाउने भने अर्कै हो, नेतालाई तेल लगाएर आफ्नो स्वार्थ पुरा गरेका छन्। ल हेर्नुहोस्, आफ्नो स्वार्थ पुरा गरेका छन्, भयो। ल 3 नम्बरमा जाउँ। तलका वाक्यहरूलाई मिश्र वाक्यमा संश्लेषण गर्नुहोस्। 3 नम्बरमा मिश्र वाक्यमा संश्लेषण, होइन? मिश्र वाक्य भनेको जब तब मिश्र वाक्यमा संश्लेषण, दुईटा वाक्य छन् त्यसलाई जोडेर एउटै बनाउने हो। संश्लेषण भनेको एउटै जोड्ने प्रक्रिया हो। मिश्र वाक्यमा संश्लेषण। प्रहरीहरूले 24 घण्टा सेवा गर्छन्।
प्रहरीहरूले 24 घण्टा सेवा गर्छन्, 24 घण्टा सेवा गर्छन्। प्रहरीहरूले 24 घण्टा सेवा गर्छन्। सरकारले उनीहरूको मनोबल बढाउनु पर्छ। यो दुईटैलाई मर्ज गर्ने हो होइन। सरकारले उनीहरूको मनोबल बढाउनु पर्छ। अब यसमा के गर्ने त? अब मिश्र भनेको जब तब जहाँ त्यहाँ जो त्यो जति त्यति यदि भने के लगाएर जोड्ने त? जोड्नु त पर्यो। अब तलमाथि पनि पार्न पाइन्छ। अब मैले एउटा यदि र भने राखेँ, हेर्नुहोस् है त। यदि सरकारले प्रहरीको, पहिला प्रहरी अनि उनीहरूले लेख्दा पनि हुन्छ, र प्रहरीहरूको मनोबल बढाउँछ भने हैन, उनीहरूले 24 घण्टा सेवा गर्छन्। भइ त गयो। अर्को तरिकाले जब प्रहरीले 24 घण्टा सेवा गर्छन् तब सरकारले उनीहरूको मनोबल बढाउनु पर्छ। यो पनि मिल्न चाहिँ मिल्छ, जब र तब राखेरै गर्नुभयो भने पनि। अब क्वेसन नम्बर अर्कोमा जाउँ। जब तब जहाँ त्यहाँ जे राखे पनि यसमा त केही समस्या भएन। 4 नम्बरमा वाक्यको मेल भन्नाले के बुझिन्छ, उदाहरण दिएर प्रश्न पार्नुहोस्। यो त लेख्ने खालको क्वेसन आयो। वाक्यको मेल भन्नाले के बुझिन्छ? वाक्यको मेल भन्नाले के बुझिन्छ? एउटा परिभाषा एउटा उदाहरण, धेरै चाहिँदैन। बुझिन्छ, उदाहरण दिएर प्रश्न पार्नुहोस्। वाक्यमा एन्सर सुरु भयो है। कर्ता कर्म, कर्ता कर्म क्रिया हैन, कर्ता कर्म क्रिया भेदक, भेदक भने कोकाकी रोरारिनो नानी, भेदक भेद्य, विशेषण नाम आदिको, विशेषण नाम आदिको व्याकरणिक सङ्गतिलाई, सङ्गति भनेको मेल हुने, सङ्गतिलाई वाक्यको मेल भनिन्छ, वाक्यको मेल भनिन्छ, मेल भनिन्छ। जस्तै बहिनी आयो, एउटा उदाहरण दिए हुन्छ। बहिनी आयो, बेमेल, यसमा चाहिँ बेमेल छ, अनि बहिनी आई, बहिनी आई, त्यसमा चाहिँ मेल छ। सकियो। 2 नम्बर यति हो। नमिलेका वाक्यहरूलाई मिलाउने हो यो सङ्गति भनेको त्यति हो व्याकरणिक रूपमा। 5 नम्बरमा आइपुगेको छु म, प्रश्न नम्बर 5 मा। पक्कै पनि लेखिसक्नुभयो कि देखाउनु पर्ने फेरि? कर्ता, कर्म, क्रिया, भेदक, भेद्य, विशेषण आदिको व्याकरणिक सङ्गतिलाई वाक्यको मेल भनिन्छ। सङ्गति भनेको मेलमिलाप। बहिनी चाहिँ केटी अनि आयो चाहिँ केटा, त्यस्तो हुन्छ? त्यो त बेमेल भइगयो नि। एउटा सजिलो उदाहरण लेख्नुहोस्। 5 नम्बरमा छ शुद्ध गरी पुनर्लेखन गर्ने। अब शङ्काले मानिसलाई गलाउँछ तर धैर्यताले मानिसलाई सधैँ महान बनाउँछ। एन्सरै मात्रै लेखिदिएँ सिधै। शङ्कामा यस्तो हुन्छ, शङ्काले जोड्नु पर्यो मानिसलाई, त्यहाँ चन्द्रबिन्दु दिएको छैन। शङ्काले मानिसलाई गलाउँछ, शङ्काले मानिसलाई गलाउँछ तर धैर्यताले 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 मानिसलाई सधैँ महान बनाउँछ। मानिसलाई सधैँ, धैमा चन्द्रबिन्दु, महान बनाउँछ, उमा पनि चन्द्रबिन्दु, पूर्णविराम। यति हो। तलको संवादलाई अप्रत्यक्ष कथनमा रूपान्तरण गर्नुहोस्। 6 नम्बरमा क्वेसन छ। 6 नम्बरमा क्वेसन छ, गुरु र चेला बीचको संवाद छ यहाँनिर। गुरु चेला, गुरु चेला, यो प्रत्यक्ष रूपमा संवाद गरिरहेका छन्। तिमी राम्ररी पढ है भन्छन् गुरुले, तिमी राम्ररी पढ है भन्छन्। चेलाले भन्छन् फेरि म पढिरहेको छु, म पढिरहेको छु। गुरुले भन्छन् यसपालि तिमीले राम्रो गर्नुपर्छ, यसपालि तिमीले राम्रो गर्नुपर्छ। फेरि चेलाले भन्छन् मलाई तपाईको सहयोग चाहिएको छ, मलाई तपाईको अब यसलाई अनुच्छेदमा बनाएर लेख्नुपर्छ। एन्सर यसरी हुन्छ, हेर्नुहोस् त। गुरुले चेलालाई राम्ररी पढ्न आग्रह गर्नुभयो। तिमी भने त्यही चेला त हो नि होइन? राम्ररी पढ्न, तिमी राम्ररी पढ है भनी आग्रह गर्नुभयो पनि हुन्छ। राम्ररी पढ्न आग्रह गर्नुभयो। यो व्यक्ति पछिको एन्सरहरू फरक फरक हुन सक्छन् यसमा, त्यसैले हेर्नुहोस् त। अब चेलाले आफू, म भनेको त आफू हो नि त, आफू पढिरहेको जानकारी दियो। जानकारी दिए भन्दा पनि हुन्छ, मध्यम आदर गरेर दियो लेख्दा पनि मिल्छ, मिल्न चाहिँ।
यस गुरुले यसपालि तिमीले राम्रो गर्नुपर्छ भनी सल्लाह दिनुभयो। फेरि गुरुको संवाद लेख्नु पर्यो नि त। गुरुले यसपालि तिमी लेखिरहनु पर्दैन, फेरि यसपालि राम्रो गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनी प्रेरणा दिनुभयो भन्दा पनि पाइयो। प्रेरणा दिनुभयो। चेलाले आफूलाई, मलाई भनेको त उसैलाई हो नि त, चेलाले आफूलाई सहयोग, गुरुको सहयोग हैन, उहाँको भने पनि हुन्छ यस्तोमा, गुरुकै हो नि त त्यो, उहाँको सहयोग चाहिएको कुरा बताए भने भन्दा पनि हुन्छ। यसरी अनुच्छेदमा बदलेर यसलाई लेख्नुपर्ने हुन्छ साथीहरू। अब सातौं नम्बरको प्रश्न छ, के के गर्नुभयो यसमा? यो पछाडि जानकारी दिनुभयो, आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो, के के लेख्नुभयो मिलिहाल्छ, त्यसमा चिन्ता गर्नु परेन, मिल्छ तपाईँको, त्यसमा तपाईँले चिन्ता नगर्नुहोस्, त्यो मिलेकै हुन्छ। ल अब अर्कोमा जाउँ, समास विग्रह भन्ने छ। गाउँ समाज, यतापट्टि विग्रह, उतापट्टि विग्रह, यतापट्टि समास गर्नु पर्यो नि त होइन। 7 नम्बरको क्वेसन हो यो। 7 नम्बर गाउँ समाज यहाँनिर छ, गाउँ समाज एउटै डिकोमा छ, गाउँ समाज। अब यसलाई त यताको बनाउनु पर्यो नि त, यताको भए पो उताको बनाउने त, यताको भए त उता बनाउन त सजिलो छ। गाउँ र समाज धर्म र कर्म भने जस्तै त हो नि, दाजु र भाइ जस्तै। द्वन्द्व समास, यहाँ समासको नाम लेख्नु पर्दैन। दुई जीव भएकी यतापट्टि दियो, दुई जीव भएकी गर्भिणी महिला, दुई जीव भएकी दोजिया, दोजिया भन्छ। मैले पढाउँदा त भनेको हुन्छु, भनेको अनुसार फेरि यतापट्टि दियो, यो त झन् सजिलो भइगयो। भनेको अनुसार उतापट्टि मिलाउनु पर्यो, भने अनुसार, भने अनुसार होइन र। अनि पिताम्बर यहाँ दियो, अब पिताम्बर, पित अम्बर छ जसको, पित भनेको कपडा, अम्बर भनेको पहेँलो, पित अम्बर छ जसको पिताम्बर, बहुव्रीहि समास। यति गरेपछि 2 नम्बर आयो। ल हेर्नुहोस् त, मैले व्याकरण जतिको पृष्ठपोषण तपाईँलाई दिइसकेँ 7 नम्बरसम्म। अब यो 8 नम्बरदेखि सारांश, निबन्ध लेखन विभिन्न चिजहरू छन्। अब पक्कै पनि सारांश, यो चाहिँ 8 नम्बरमा सारांश लेख्नुहोस्, अनुच्छेद के अरे संक्षेपीकरण गर्नुहोस् भनेर त्यहाँनिर बुँदा राखिदिएको छ, के अरे अनुच्छेद राखिदिएको छ र त्यो अनुच्छेदबाट तपाईँले सारांश गर्नुपर्ने छ। र त्यो सारांश गर्दाखेरि के गर्नुपर्छ, 1/3 गर्नुपर्छ। शीर्षक एउटा दिइहाल्नु भयो होला होइन, शीर्षक एउटा जे दिए पनि हुन्छ, स्वस्थ जीवन भनेर दिए पनि हुन्छ होइन, स्वस्थ जीवन अथवा स्वास्थ्य मात्रै दिए पनि हुन्छ। 1/3 बनाएर लेख्ने, यसलाई मैले यहाँनिर यो पृष्ठपोषण कक्षामा सिकाउन जरुरी ठान्दिनँ, भन्दी मात्रै हेर्छु। अब हामीले यसदेखि बाहेकका फाल्टु भनेको चाहिँ के के हो त भन्दा सारांश, विस्तृतीकरण, यिनीहरूको बारेमा अलिअलि भनिदिन्छु मैले। विस्तृतीकरण होइन, अनि एउटा निबन्ध, एउटा टिप्पणी र एउटा निमन्त्रणा, हैन, यति छन्, हैन। तपाईले अनि एउटा बुँदा टिपोट, यी फ्री राइटिङ तर्फका कुराहरू भए, हैन। अब तपाईहरूलाई सारांश लेख्ने भनेको एक तिहाई गरेर शीर्षक दिएर तलपट्टि जम्मा शब्द सङ्ख्या, एक तृतीयांश शब्द सङ्ख्या र एक तृतीयांश शब्द सङ्ख्या र सारांश गरिएको शब्द सङ्ख्या लेख्नुपर्ने हुन्छ। कति अब यहाँ यो सारांश लेखेर देखाउन, निबन्ध लेखेर देखाउन भ्याउँदैन क्या। अब एउटा प्रमुख अतिथिलाई बोलाउनका लागि निमन्त्रणा पत्र भनेर मैले तपाईँलाई दिएको छु। यो निमन्त्रणा पत्र तपाईँले चट्ट बाकसमा बनाउनु पर्छ। मैले यो मसँग क्लास लिने साथीहरूले चाहिँ पक्कै पनि टक्क हार्दिक निमन्त्रणा लेखेर, हैन, निमन्त्रणा पत्र बनाउनु पर्छ। यो तपाईँले पक्कै पनि, हैन, गर्नुभएको छ होला। अनि अलिकति लेख्ने त हो नि। अनि यहाँ कार्यक्रम कहाँ बोलाउने, हैन, कार्यक्रम कहाँ बोलाउने, यहाँ अलिकति आयोजक को हो, यत्रै एउटा चट्ट खाम बनाइदिएपछि यसको चाहिँ, हैन, खाम बनाइदिएपछि भइहाल्छ निमन्त्रणा पत्र। बुँदा टिपोट चारवटा बुँदा बनाउने हो। असमापिका क्रियापदमा के फरक पर्छ र, हैन। टिप्पणी 3 अनुच्छेद, निबन्ध 5 अनुच्छेदमा तपाईँले लेख्नुपर्छ। मैले अब क्लास लिने बेलामा पनि तपाईँहरूलाई धेरै सिकाउँछु। अब यो फ्री राइटिङ भएको हुनाले अलिक कम कम मार्क्स आउँछ। तपाईँको पेपर चेक भएर परीक्षणमा फिडब्याक तपाईँले कपीमा पनि पाउनुहुन्छ, कति नम्बर पाउनुभयो भन्ने कुराहरू फिडब्याक त्यहाँनिर पनि तपाईँलाई प्राप्त हुन्छ, त्यसमा चिन्ता गर्नु परेन, हैन। निबन्ध लेखन के गर्नुभयो, हैन? निबन्ध लेखन 5 अनुच्छेदमा गरिन्छ, हैन। शीर्षक र शीर्षकभित्र परेका शब्दहरूको परिचय दिएर चट्टसँगले, हैन, राम्रा नराम्रा, फाइदा बेफाइदा, उदाहरण, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू राखेर चट्ट कति लेख्नुभयो, लगभग 2 पेज लेखिन्छ निबन्ध र टिप्पणी त 2-2 पेज लगभग लेखिन्छ, 7.5 अङ्कका, हैन। निमन्त्रणा पनि तपाईँले लेखिहाल्नुभयो होला। चिठी पत्रको कुरा पनि केही छैन, हैन। अब कपीमा फिडब्याक पाउने हो त्यसको चाहिँ, यसमा मैले यहाँ भनिरहनु पर्दैन। कपीमा कपी हेर्छु मैले र तपाईँहरूलाई सायद अर्को शनिबारतिरसम्म कपी फिर्ता हुने अवस्था रहन्छ। र मैले भन्ने कुराहरू चाहिँ त्यही व्याकरणको अलिकति फिडब्याक दिएँ। अब बाँकी यो चिजहरू तपाईँले ढाँचामा रहेर 4वटा बुँदा बनाउने हो, यो सानो छोट्याएर लेख्ने हो। यो अलिकति एक अनुच्छेद बढाएर लेख्नुहोस् है भनेको छु, धेरै पर्दैन, एक अनुच्छेद लेख्ने हो जम्मा जम्मी। विस्तृतीकरणमा पनि लामो बनाएर धेरै व्याख्या गरेर लेख्ने पनि होइन, यो सजिलो नै हुन्छ, होइन। बरु यहाँहरूको केही जिज्ञासा छ, केही सोध्नुपर्ने छ आजको प्रश्नको विषयमा भने बरु मलाई तपाईँले राख्न सक्नुहुन्छ। केही तपाईँको सोधनी छ, भन्नुपर्ने छ भने, नत्र भए मैले बाँकी तपाईँहरूलाई कपीमै यसको बाँकी पृष्ठपोषण उपलब्ध गराउनेछु। ए ए ए ए ल ठिक छ, अब त्यो हेरेर हामी त्यो गरौँला। यति भन्दै म आजको पृष्ठपोषण कक्षाबाट बिदा हुन्छु। हस् त, नमस्ते।
हस्, धन्यवाद सर। सबैजना सर मिसहरूमा नमस्कार। अब हाम्रो 7 बजे राजीव सरले इङ्ग्लिसको फिडब्याक कक्षा गर्नुहुनेछ। यसै फेसबुक पेज मार्फत लाइभ हुनेछ। हामीले क्वेसन पेपर फेसबुक पेजमा राखिसकेका छौँ, यहाँहरूले देखिसक्नु भएको छ। र त्यो क्वेसन पेपर चाहिँ हजुरहरूले इङ्ग्लिसको सल्भ गर्नुभएको छैन भने सल्भ गर्नुहोला, त्यसपछि फिडब्याकमा बस्दा चाहिँ अलिकति सहज हुन्छ हजुरहरूलाई पनि। र मैले हजुरहरूलाई साप्ताहिक 3 दिनको परीक्षाहरू अनि परीक्षा तालिकाहरू यो महिनाभरिकै फेसबुक पेजमा राखिदिइसकेकी छु। त्यही आधारमा हजुरहरूले इक्जाम दिनुहोला। इक्जाम अनलाइन माध्यमबाट पनि दिन सकिन्छ, भौतिक उपस्थितिमा पनि दिन सकिन्छ। हजुरहरू भौतिक उपस्थितिमा इक्जाम दिनको लागि चाहिँ नयाँ बानेश्वर थापा गाउँमा रहेको होली भिजन टेक्निकल क्याम्पसमा आएर इक्जाम दिन सक्नुहुनेछ। त्यसै गरी अनलाइन माध्यमबाट दिनको लागि हजुरहरूले यही फेसबुकको म्यासेन्जरमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा हाम्रो कन्ट्याक्ट नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले अनलाइन भौतिक नयाँ कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ। 2082को भ्याकेन्सीको कक्षाहरू पनि भइरहेछन् र 83को भ्याकेन्सीको लागि पनि स्टार्ट गरिसकेका छौँ। यदि हजुरहरू नेपाल प्रहरी असै इन्सपेक्टरको कक्षा लिन इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ है त। र अब हामी 7 बजे इङ्ग्लिस कक्षामा भेटिन्छौँ है त। हस्, धन्यवाद सबैजनालाई।